हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले म आजलाई भेट्न जाँदैछु। काठमाडौँबाट आउनुभएको छ आज छुट्टीमा, आर्मी हुनुहुन्छ नि त, अनि छुट्टीमा आउनुभएको छ। अनि अस्ति हामी नयाँ वर्षको दिनमा घुम्न गएको थियौँ नि, हो त्यहाँ आज क्या ज्याङ्गोमा त गएँ है। आ ढोका लगाइदिन्छु नत्र अहिले तँलाई। बिल रहेछ, के को बिल आएछ? पानीको बिल आएछ, 100 रुपियाँ मात्रै रहेछ।
होला त यता।
पछि आउँदैन। बाई बाई। पछि पछि आ, अहिले मार खान्छ अहिले। पछि पछि लाग्छ। कता गयो? यताबाट आयो होला। यहाँ त खोलेर के गर्नुहुन्छ त्यहाँ भेनाजुले?
ए बस्नु के बस्नु।
जानु नै के गर्नु कुनि?
हो र पकाउनु आएर
अँ जानु न,
ए जाने रे म त
कहाँ जानु ने कुनि? बाटो कोही छैन आजकल त, कोही हुँदैन नि। चेस गर्नु।
म त
सफ्ट ड्रिङ्क्स हो नि, रक्सी होइन।
बजारतिर जान्ला।
अप्ठ्यारो भयो बोतलमा।
आँखा।
हजुर, घर यहीँ नजिकै पर्छ।
तपाईँको घर कहाँ? कहाँनिर?
बजारमै हो।
यहाँबाट लगभग 1 घन्टा पैदलै।
पैदलै जानुहुन्छ एक घन्टा?
पैदलै 1 घन्टा।
के भयो खासमा र पैसा उठाउनु भएको? के भएको छ तपाईँलाई?
मलाई 10 वर्ष भयो यस्तो भएको त, 10 वर्ष नाग्यो यो असारले, जेठको महिनाबाट भयो।
हो। के भयो, के रोग लाग्यो?
जेठको महिना यस्तै पक्कै घरमा घरको सुगर है, घर बनाएको। त्यहाँबाट पहिले मैले त्यो घर बनाउन सुरु गरेँ, त्यो बेलामा त होइन त्यसको यो काम गरेको
के भएको चाहिँ खासमा?
के लड्नु भयो घरबाट
मान्छे मारेर घर खोसेर खाने
अरूले?
छोराछोरी खै कहाँ छन् छोराछोरी?
एउटी छोरी नानी जत्रै,
अँ
उसले पनि काम
बस्नु के बस्नु।
बस्नुहोस्।
बिहानभरि रोएकी छ, कहिले हराइकन 3-4 महिनासम्म पत्ता लाग्दैन।
छोरा छैनन्? छोरा छैनन्? छैनन्।
छोरा त्यो एउटा जेठी बेटाको छ,
के थरी हुनुहुन्छ?
तर जाऊ जाऊ छैन, ऊ आउँदैन, नआएपछि के गरौँ, कहाँ छोरा भन्न जान पनि सकिन्छ।
ए
अहिले एक्लै बस्नुहुन्छ? अहिले एक्लै बस्नुहुन्छ घरमा कि छोरीसित? कोसित बस्नुहुन्छ घरमा?
म त छोरी
हजुर, छोरीसित बस्नुहुन्छ? खासमा के भएर रहेछ र?
भयो भाइ, छोरा भयो भने एउटा छोराको पनि माया हुन्छ, आफ्नो छोरी हराएर कसैले मान्छ र मान्दैन।
तपाईँलाई खास के भयो? रोग लाग्यो?
ऊ छोराले पनि हेर्नु पर्यो त, बहिनी कहाँ गयो।
त्यो त कुरा छोडिदिनु, छोरीले हेर्नु पर्यो। तपाईँलाई के भएको छ खासमा भन्नुहोस् त? तपाईँलाई केही भएको छ? समस्या केही छ?
रोग लाग्छ?
बस्नुहोस्।
बस्नु बस्नु के बस्नु।
ए औ रहेछ क्या अलि।
अलिकति भएर चाहिँ
अँ समाज त दिनु पैसा त दिल्ला छ।
बस्नु त बस्नु, म पैसा दिन्छु कि
बस्नुहोस् कि हामी दिन्छौँ पैसा, बस्नुहोस्।
लौनु।
हजुरहरूको घर कहाँ हो त?
हाम्रो त यही हो, यही हो घर।
हजुर, ए बढी पैसा
बढी भएर राख्नुहोस्।
बढी केही राख्नु, बढी भएन 100 रुपियाँ
कति हो यो भन्नुहोस् त? कति हो नि बिचरा?
जागिरी घर। ल हजुर, म प्रमाण देखाउँछु। कागज लिनु भनेको कागज तल, यो कागज भरियो भने कोठा कोठा हुन्छ है। यो कागज भरियो भने चाहिँ अर्को कागज बदल्नुहोस् वडामा गएर। त्यो कागज चाहिँ भरिएको छैन, तपाईँले निलो कागज गराउनु भएको छैन भने चाहिँ त्यो कर्मचारीलाई हटाएर तपाईँ त्यो कुर्सीमा तपाईँ बस्नुहोस्,
वडा गएर थाहा
ल।
आशीर्वाद
आशिष आशिष,
है त।
धन्यवाद धन्यवाद।
यो लोक ब्याङ्कमा बुझ्नुहोस्, 3 वर्ष भयो मैले पैसा नपाएको, 3 वर्षको हिसाब टोटल गरिदिनु होला।
हुन्छ।
अनि यो बिचमा 3200 पनि चाहिँ बिचमा चाहिँ ठगेको
मान्छे त सफा सुग्घर कति राम्रो हुन्छ त।
को ब्याङ्कले खाइदिए पैसा?
छ
को ब्याङ्कले?
होइन।
को ब्याङ्कमा?
कुन ब्याङ्कले हो?
कुन ब्याङ्क हो? ब्याङ्कको नाम के हो?
एक्लो ब्याङ्क एक इग्लो
एक्लो ब्याङ्क, इग्लो
यहीँतिर
के रहेछ
मेरो झोला पहिला यस्तै यस्तै हुन्थ्यो, यता भर्ने यता बोक्ने के
पैसा त होइन,
त्यहाँ?
आमाको, यो आमाको झोला भनेको यो नेपालको आमा।
के छ पैसा?
आफ्नो आमा, आफ्नो आमा खै।
त्यहाँ के छ पैसा?
प्रब्लम रहेछ क्या नि। खै पैसा छ कि म पनि दिन्छु 10-20 रुपियाँ।
राख्नु राख्नु
पैसा 100 रुपियाँ दिएको धेरै भयो त्यो।
राख्नु राख्नु।
झोलामा राख्नु। लाउनु
सबैले 10-5 मात्रै दिने होला नि के अरे, 100 रुपियाँ धेरै भयो।
हेर्नु त यता।
आफै खानुहुन्छ, के गरेर खानुहुन्छ? आफै बनाएर खानुहुन्छ? खाना पकाएर आफै खानुहुन्छ? लाउनुहोस्, केही गर्दैन त्यसले। खाना बनाएर आफै खानुहुन्छ?
हजुर, यो पैसो पनि हजुर
कति हो यो पैसा? कति हो भन्नुहोस् त, यो कति पैसा हो यो?
यो 50 रुपियाँ सुन्नु बुझ्नु भएन।
हजुर खारै।
यो पैसो हेर्नुहोस्, आकाश हेर्नुहोस्, निलो छ, निलो पैसो यो। अनि यो हरियो, अनि यो सेतो, यो कपडा सेतो छ तपाईँको है, यो रातो, माला रातो, रातो भनेको सुन आउँछ, सेतो भनेको हजारको नोट पनि चाहिँ सेतो हुन्छ, राम्रो भनेको त्यो राम्रो भनेको।
हरियो। हजुर हजुर, यसको अर्थ भन्दै हुनुहुन्छ होला क्या।
औषधि खानुहुन्छ कि हुन्न?
अनि के को यसको अर्थ के? पैसाको अर्थ रातो, सेतो, निलो।
अब यो देवीको पैसो हो, देवीको पैसो,
हजुर, देवीको
देवी
अब घर जानु ल, अब
देवी।
देवी भगवान् देवी आठवटा हात भैती।
नमागेर, अब नमाग्ने घर जानु।
अनि यो पैसो चाहिँ
पानी पर्छ।
रातो देवी गरे 5को पैसा। अनि 100को पैसा के को?
लक्ष्मण,
लक्ष्मणको जडीबुटी, लक्ष्मणको।
हेर्दैछन् के हेर्दैछ?
यसलाई मैले कति काम
सेतो भनेको शिवजीको पैसो।
हजुर। अनि त्यो हरियो हरियो नि हरियो
के हो?
प्रमाणपत्र के उर्दूबाट ल्याउनु भयो होला ओडाबाट।
नागरिकता खै ल्याउनु त, हेरौँ के रहेछ। नागरिकता ल्याउनु त।
नागरिकता देखाउनु न, यो नागरिकता देखाउनु त आन्टी, नागरिकता दिनु, नागरिकता हेरौँ। यो नागरिकता दिनु त हेरौँ। ए दिनु नदिने त लगिदिन्छन् कि भनेर होला। ओहो देख्यो, पार्टी छिन् नागरिकता नदिनु,
म कस्तो हुन्छ सबै बाटामा।
नागरिकता देखाउनु न आन्टी।
खै तपाईँ थरी के रहेछ हेरौँ।
नाम के रहेछ?
यो नागरिकता देखाउनु त, यो हान्लिन् के गालामा पड्याङ्ग पारेर।
नाम के रहेछ?
यो नागरिकता, यो नागरिकता हेरौँ। खै पक्नुहोस्, दिनुहोस्। यो देखाउनुहोस् कि यो
हो, यो हेर्नुहोस् है, यो नागरिकता
देखाउनु पहिला, हामी हेर्छौँ है।
मैया देवी चापागाई रहेछ।
हेर्नुहोस् है। अब यी मैले
चापागाई के जात हो? जिल्ला दाङ, गाविस
गाउँ
यहाँ ठगेको छ।
पवन नगर रहेछ नि।
पहिलाको रहेछ। पहिलाको पवन नगर त थियो हाम्रो जिल्ला दाङ तुलसीपुर।
तुलसी
28 सालको रहेछ।
बिचारी पहिले देखे जस्तो लाग्छ क्या मलाई यहाँलाई त।
भीमलाल उपाध्याय, बाबुको नाम उपाध्याय,
पहिला त राम्रै भएर हिँडे जस्तो लाग्छ त।
भीमलाल उपाध्याय,
यस्तो यस्तो सफा भएर हिँड्ने
पवन नगर गाविस 5।
अँ के
झोला बोकेर
पवन नगरकी रहेछन् पहिला।
पवन नगर कता पर्छ?
पश्चिम।
निनु गएको बेला पनि भनेको नि
भीमलाल उपाध्यायकी छोरी रहेछन्।
ल हेर्नु, 5400 रुपियाँ छ छैन यहाँ हेर्नु त।
चापागाउँकी गई रहेछ।
600।
8000 पाउँछ सबैले, सबैले 8000 पाउने हो।
जन्मपर्छ
हो।
अनि यिनी कोठा हेर्नु न, कोठा अब एक फेर मात्र पाइयो।
सबै थाहा छ, फेरि सबै थाहा छ।
यो कोठा भरियो धरियो, यहाँ भरियो, भरियो आएर छैन छैन।
छैन, रित्तो छ।
यो भरिसक्यो भने 3 वर्ष लाग्छ यो भर्न त।
चाबी पनि खोज्यो होइन, बाँकी छ चाबी पनि उसमा छ।
त्यहाँ
ऊ त्यहाँ हेर न कम्मरमा चाबी।
गल्ती भनेको यो म त यो बोल्दिनलाई हजुरहरूलाई
लौ
यहाँ कहाँ फेरि हेर्नु कहाँ बस्नुहुन्छ भनेर।
म 1000 रुपियाँ।
यहाँ कहाँ बस्नुहुन्छ आन्टी?
हजुर,
कहाँ बस्नुहुन्छ? यता यता कता बस्नुहुन्छ? कोठा घर घर कहाँ छ त अनि?
म घर
घर कहाँ हो?
यस्तै पक्की घर छ, यो झन् ठुलो छैन, एक फलाको अगाडि कुवा छ, अमराइका फुटा कागतीहरू,
हजुर, ठुलो अनेसु गर्छन् भनेर बाँकी।
छन्।
अमिला।
अब कागती लिएर आउनु
कता यता माथि बस्नुहुन्छ?
कहिले त के रहेछ
यो बजारदेखि अलि
ठाउँ
यो भने 5400 छ छैन अरे जाने।
अगाडिदेखि तपाईँहरूको घर कहाँ पर्यो?
सबै थाहा पाउने थाहा रहेछ त।
रहेछ, के को लागि रहेछ?
पुलिससित कुरो गर्दाखेरि
पहिला उमेरको
हजुर,
हामीले यो पत्ता पायौँ, मतिपुर तपाईँहरूले गाडी किन लाउनु भएन?
त्यो विधवा भत्ताको रहेछ।
यो त कर्मचारीको काम भन्नु होला।
79मा पाएपछि 79
त्यो
विगत भत्ता।
हो त कति कति वर्षमा पाउँछन् अरे
कुर्सी खोसेर आफू जागिर खाने प्रधानमन्त्री।
वृद्ध भत्ताको अरे सामाजिक सुरक्षा भत्ता
ल ल हुन्छ आन्टी, हुन्छ, जानु अब घरमा गएर बस्नुहोस् है।
यो गलत भयो छैन, यो गलत काम भएछ, यो गलत काम त्यो काम पर्दैन क्या, अर्को गाडी पाउनुहोस्।
छैन छैन, पराउनु पनि बेकार छ।
भन्छन्।
थाहा रहेछ सबै।
यो त घर गृहस्थी गर्दा खाना धौ भयो,
भत्ता कति कति वर्षमा दिन्छन्?
नेपाल धान्न धौ भयो के भत्ता घटाउनै सक्यो।
हामी जानु लाग्यो गफ सुनेर, हामी जान्छौँ अब, जानुस् तपाईँ पनि घरमा है।
कतिको आँसु बग्या खान्।
ल आन्टी बाई बाई गरिदिनुहोस्, बाई गर्नुहोस्, हामी जान्छौँ।
हजुर, यो टाटा नगर्नु, आउनुहोस् आउनुहोस्, टाटा टाटा भन्ने
टाटा गर्नुहोस्, हामी जान्छौँ है। पैसा आउनुहोस्, गर्नुहुन्न नि। हुन्छ फेरि भेटौँला है, आउनुहोस्। हस् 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 हस्। हामीहरू बजार जाँदैछौँ।
तँलाई टाटा मारु भने जस्तो पनि हुन्छ हेर्नुहोस् है।
अच्छा, हामी यहाँको गफ त अब सकिँदैन, हामी त गयौँ गाइस।
अनि छैन भनेको त्यस्तो छैन भनेको जस्तो पनि हुन्छ।
यहाँ हामी पिङ्क सल्ट, यो सेतो छ, यो पिङ्क सल्ट हो र के अरे बिर्सिँदैन हुन् नि। यो र यो कति फरक छ। अर्को यो पुरै नपिसेको देखाउँछु है म। यो पिसेको भयो, अलि यस्तो गर्नु है, यो पिसेको पिङ्क सल्ट सेतो छ, अनि यो फेरि यस्तो चाहिँ पिङ्क छ। कति फरक रहेछ, तर यही नै हो यो पिङ्क सल्ट। चना कसरी हो?
चना 160 रुपियाँ।
चना 160 1 किलो मलाई हो, अरू यो 3 किलो आँचेलाई
अलग अलग हो।
यति हो मलाई, उति हेर्छु। सातु कसरी हो किलोको?
180।
आधी किलो गरिदिनु न सातु मलाई है।
तपाईँलाई
हजुर, सबै पाउँछ यहाँ, सब पाउँछ यहाँ। के अरे यो ऊ हो नि, आँपको ऊ चम्चुर, अम्चुरो, अम्चुरो के को चाहिँ यो के हो यो फेरि?
अम्चुर अम्चुर चामलको पिठो।
ए चामल पिठो।
त्यसो म्याडम आराम हुनुहुन्छ।
अनि
कहाँ हो भने
यो कोदो, कोदो,
गाडी कुर्नकै सधैँ हुनुहुन्छ।
कोदोको ए के हो रे?
म त रिजर्भ
सातु
अरे यो सातु,
फापर,
सातु यो फापर कि कोदो रे?
यो कोदो, त्यो फापर।
यो फापर, यो कोदो। बन्जारी मिलमा सबै पाउँछ,
तपाईँ कता बस्छ?
मेरो यसको मुनिपट्टि घर हो।
टन्न पाउँछ।
त्यही भएर के के पाइन्थ्यो भनेर
लाउरे अब सामान बोक्दै हिँड्ने, सामान बोक्दै हिँड्ने लाउरे। अब पानी यहाँ चाहिँ म सामान लिएर आउँदैछु। बर्फी बोट, मान्छेहरूको भिड छ, नोइजी छ। पुलिस दाइ अगाडि छ।
त्यो पनि भन्छ।
हामीहरूको सामान आयो, भिडियो बनाएको बनाएको छ, प्रयास जारी छ, प्रयास जारी नै छ, के गर्नु।
प्रयास गर्नु नै ठुलो कुरा हो।
आइपुग्यौँ बजार गएर पुरै सामानहरू बोकेर। ब्याग एकतिर छ, मान्छे एकतिर।
सामान एकतिर। बाजे कस्तो राम्रो डब्बा लिएर आएछ, बेच्ने होला नि, चुरोट गर्न आयो। निद लाग्ने गोली कतिवटा खाइ रे? 10वटा निद लाग्ने गोली खाएर यस्तो दौडिन्छ मान्छेहरू। हेर गाइस, अलिक बी केयरफुल, ख्याल गर्नु है। निद लाग्ने दबाई के दबाई भनेर खाइछे। गइहाल्छु म है, बाई बाई। हजुर जानु लाग्यो, जाम दिदी, घरतिर जाने। ज्यान पनि जान्छ नि त्यस्तो धेरै दबाई खायो भने त। थोरै खाए दबाई हो, धेरै खाए विष हो। अहिले मार खान्छ अहिले, छोड। साँच्चै हो, कस्तो पछि लागेर हैरान पारिसक्यो, अहिले मार खान्छ। उठ्जा उठ्जा उठ्जा। सामान ल्याएको थिएँ यहाँनिर। यो आँचेले गुड भेली जस्तो के गुड हुन्छ नि, आमालाई र बाले खान्छन् भनेको थिएँ मैले। ठिक्क आँचेले लक्की लग भने एउटा मात्रै दियो भने त दुइटै बन्जारे मिलबाट। गुड भन्ने भेली जस्तै हुन्छ क्या, राम्रो हुन्छ। भेली जस्तै हो, भेली भन्दा राम्रो हो यो। सातु, अरे यो नुन हो यो त। ऊ नुन भन्थ्यो आमाले, यो नुन हो। के नुन रे? बिरे नुन होइन, रातो नुन के, कालो नुन अर्कै हुन्छ। ल यो सातु पछि तातो खाने। यो पनि राख। राख्दैन म, पछि भोक लाग्यो भने ल्याउन आउला पनि। चनाले योले सोयाबिन अनि चिउरा पछि दुसित खानुहुन्छ। चिउरा राख्ने हो र यहाँ? धुपबत्ती यो त मन्दिरको हो कि धुप हो, धुप हो यो। यो छ साबुन राख्ने हो एउटा साबुन ल, हिमालयनको एउटा त लाग्ने होला। हाँ? यो ऊ हो क्या हिमालयन, पतञ्जलीबाट ल्याऊ, यो पनि राम्रै हुन्छ भन्दै थियो। यस्तो सल्ट ल्याइदेऊ न, अरे ऊ नुन, यो के यो बिरे नुन के? अँ बिरे नुन के, कालो होइन क्या, रातो रातो हुन्छ नि। म गएँ, यति लगेर जान्छु।
नुन राख्ने हो। खाना
पकाएर ल्याए होला क्या। खानु मन लाग्ला खाने हो। यो राम्रो वाला हो क्या, दुधमा उमालेर खायो भने पनि मिठो हुन्छ, दुध फाट्दैन। यो चढाएर ल्याउँछु है मन्दिरमा, यो चोखो छ, जुठो गऱ्यौँ हामीले, यो ल्याउँछु सबै चोखाएर चलाएर प्रसाद हुन्छ त, राम्रो रहेछ। पछि फेरि यही ल्याउने नि आमा। आइपुगेँ, घरमा आइपुगेँ म त। यो चप्पल वनमा जाँदा पनि यही चप्पल, बजार जाँदा पनि यही चप्पल, यो चप्पलले पनि गर्नु पऱ्यो। घरमा आइपुगेँ गाइस, सामानहरू लिएर बुवा आमाहरूलाई अलिअलि सामान दिएँ। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching, see you soon, bye bye. ए यो पछि पछि लागिरहेको छ, हेर्नुहोस् के लिएर आएको छ खानेकुरा भन्यो होला, पछि लागिरह, यसलाई भात दिन्छु भित्रको। यहाँ सामान केही छैन। ए न जुठो नहाल है, जुठो गर्ने होइन है, जुठो गर्ने होइन। यो मन्दिरको ज्ञानी भएर बस्ने। सिट सिट सिट, आ आ सिट भन्दैछु, आ छुने होइन त्यहाँ, छुने होइन। आ अब यहाँ ताला खोल्छु, यो भात दिन्छु म, पछि लागेर हैरान गरिसक्यो गाइस। आ ल भात आऊ, भात यसको लागि राख्दै थिएँ मैले, यसको लागि के ल्याइदिने र अरू दौडिरहेको छ, खरासेर हैरान गरिसक्यो। ल खाऊ खा, अब के हेरे यो खुरुक्क नखाएर खान्छ। अब भोक फेरि अचम्म लाग्छ नि यसलाई त।
खाना बिहान चाहियो, अनि त्यसपछि दिउँसो खाना चाहियो। यसलाई त ब्रेकफास्ट, लन्च, अनि फेरि स्न्याक पनि चाहियो। यतिखेरको स्न्याक हो, अनि फेरि डिनर पनि चाहिन्छ यसलाई। तिन टाइम खानुपर्छ है।